विचार दिन। जो आज यो घन्टी माटो के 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 भन्दैछन् नि, नयाँ विचार भन्दैछन् नि आफूलाई, यो त 51 सालमै यहाँको लाउरेहरूले कोसिस गरेको थिए। यहाँको काङ्ग्रेसको किल्ला तोड्न, यहाँका एमालेको किल्ला तोड्नको लागि 51 सालमै, 51 सालको चुनावमा लाउरेहरूले कोसिस गरेका थिए गोरेबहादुर खपाङजी ल्याएर। यति कोसिस गरे लाउरेहरूले, यति कोसिस गरे, तर अघि नै मैले भने त्यो क्याम्पसको मास्टरहरू, यो स्कुलको मास्टरहरू, यहाँका पत्रकार बनाउँदाहरू, बौद्धिक बनाउँदाहरूले त्यो लाउरेहरूलाई अनेक गरेर असफल बनाए। अनि अन्तमा त्यो गोरेबहादुरलाई यहाँबाट हारेर हराएर पठाए। हराउने त कोही होइन नि त, हराउने त यहीँका एमाले कङ्ग्रेसहरू हो। त्यस कारणले दाजुभाइ दिदीबहिनीहरू, लाउरेले कोसिस नगरेको होइन, लाउरेको मन धेरै दुखेको छ। यो धरानलाई नयाँ राजनीतिक नेतृत्व दिनु 51 सालमै उहाँहरूले कोसिस गरेको हो, तर यहाँका कति बौद्धिक व्यक्तित्वले त्यसलाई थुन्ने रोक्ने कोसिस गर्यो। गर्दा गर्दा आज देश के भयो त भन्दा देश त यो अवस्थामा आयो। चुनाव भए पनि अशान्ति, नभए पनि अशान्ति, यहाँ दुई चारवटा नेता हारे पनि अशान्ति, जिते पनि अशान्ति, लगभग देश त त्यो अवस्थामा पुग्यो दाजुभाइ दिदीबहिनीहरू। त्यसले गर्दा अब यो भड्खालोबाट, यो खाडलबाट हामी सबैले फेरि देशलाई बाहिर निकाल्नु पर्ने अवस्था आएको छ। र यो भड्खालोबाट देशलाई बाहिर निकाल्ने सूत्र, फर्मुला त कसैसँग छैन। त्यो यो दाग सहितको खुकुरी चिन्ह सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लिम्बुवानदेखि खसानसँग हामीसँग मात्रै यो देशलाई बचाउने सूत्र छ, नो मोर, अरू कसैसँग छैन। फेल यहाँका पत्रकारहरू फेल, यहाँका पत्रकार महासङ्घ कथित फेल, यहाँका बौद्धिक प्राध्यापक सङ्घ फेल, यहाँका शिक्षक सङ्घ फेल, यहाँका एमाले फेल, यहाँका काङ्ग्रेस फेल। अब नयाँहरूको त के कुरा गर्नु होइन, कुनै गतिलो देख्दिनँ म। त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू, यो देशलाई परिवर्तन गर्ने सूत्र हामीसँग छ। र हामीले के भन्यौँ भन्दा देश एकदम विश्व हलचल भइरहेको छ। आज खाडी मुलुकहरूमा जहाँ लाखौँ नेपालीहरू हुनुहुन्छ, सबैतिर बम बर्सिरहेको छ, मिसाइलहरू पड्किरहेको छ। आज विश्व कति बेला के हुने, कति बेला यो हिमालहरू फुट्ने मिसाइलहरूले, यो केही थाहा छैन। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, हामीले त के भन्दै आएको भने यो नेपाललाई बलियो बनाऊ, नेपाललाई बलियो बनाउनुको लागि यहाँ प्रान्तहरू स्थापना गरौँ, लिम्बुवान बनाऊ, खम्बुवान बनाऊ, तमुवान बनाऊ, खसान बनाऊ, कोही जातिहरूलाई बाहिर गर्न खोजेको होइन भनेर हामीले त भन्दै नै आएको हो। हामी थ्योरिटिकल्ली सैद्धान्तिक रूपमा हामी एमाले विरोधी होइन, हामी काङ्ग्रेस विरोधी होइन, हामी माओवादी विरोधी होइन। तर हामीले यति भनेको कि एमालेको घोषणा पत्रमा पनि प्रदेश नम्बर 1 लाई लिम्बुवान किराँत लेख्नुपर्छ भन्ने मात्रै हो हाम्रो भनाइ। हामी कङ्ग्रेस विरोधी होइन, तर कङ्ग्रेसको घोषणा पत्रमा पनि लिम्बुवान किराँत लेख्नुपर्छ भन्ने हाम्रो माग हो। माओवादी विरोधी होइन हामी, हाम्रो भनाइ माओवादीको घोषणा पत्रमा पनि लिम्बुवान किराँत लेख्नुपर्छ भन्ने हो। हामी रवि बालेन विरोधी होइन, हाम्रो भनाइ यति हो कि उहाँहरूको घोषणा पत्रमा पनि लिम्बुवान किराँत लेख्नुपर्छ भन्ने हो। हामी हाम्रो मित्र हर्क साम्पाङ विरोधी होइन हामी, तर उहाँको चुनावी घोषणा पत्रमा पनि प्रदेश 1 चाहिँ कोशी खारेज गरेर लिम्बुवान किराँत बनाउनु पर्छ भन्ने हाम्रो माग हो। नभए त्यत्तिकै राईलाई उचालेर, त्यत्तिकै लिम्बूलाई उचालेर फेरि नयाँ किसिमको एमाले चाहिँ हुन पाइँदैन भन्ने हाम्रो यो मत त फेरि जारी रहन्छ है मित्रहरू। राईलाई उचाल्ने, लिम्बूलाई उचालेर आफू नयाँ एमालेको रूपमा प्रस्तुत हुने। एमाले पनि गीत गाउँथ्यो क्या पहिले, आमा दिदी बहिनी हो भनेर जेबी टुरे हाम्रै मधुमल्लाको दाइले गीत गाउनुहुन्थ्यो क्या। अब गीत गाएर फेरि मक्ख बनाएर होइन फेरि एउटा नयाँ एमाले स्वरूपमा जन्मिने कसैको चाहना हो भने त्यो कम्तीमा लिम्बुवानले मान्दैन त्यस्तो कुराहरू। त्यो एमालेलाई पनि मान्दैन, कङ्ग्रेसलाई पनि मान्दैन, नयाँ आउने कुनै शक्तिहरूलाई पनि हामी मान्दैनौँ। हाम्रो सैद्धान्तिक स्पष्टता भेरी क्लियर, भेरी क्लियर छ कुरा त यो। हामी कुनै पार्टी विरोधी हुँदै होइन। अर्क साम्पाङजी, बालेनजी सबैलाई हाम्रो शुभकामना, शुभकामना र शुभकामना छ। अब अहिले काङ्ग्रेस एमाले पनि धेरै अन्डर ठगर खाए, उहाँहरूलाई पनि शुभकामना छ। तर उहाँहरूको घोषणापत्रमा प्रदेश 1लाई चाहिँ लिम्बुवान किराँत बनाएर आउनुपर्छ भन्ने चाहिँ हुनैपर्छ, त्यो चाहिँ लेख्नुपर्छ भन्ने हाम्रो मान्यता रहन्छ। त्यो नगरिन्जेलसम्म चाहिँ हाम्रो आन्दोलन त फेरि जारी रहनेछ, हामी अगाडि बढिरहनेछौँ। म यही कुरा यहाँलाई राख्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू, हामी भेरी क्लियर छौँ। मुकुमलुङमा हामीले केही भनेको होइन, त्यहाँका आदिवासी लिम्बूहरूले मुन्दुममा वर्णन गरिए अनुसार मुकुमलुङलाई एउटा पवित्र देवस्थल मानिएको छ। त्यसले त्यहाँ व्यापारिक किसिमको केबल कार अहिले नबनाऊ भन्ने यति मात्रै हाम्रो माग हो। त्यो मागको हामीले कुरा गर्दा ओलीजीले हामीलाई गोली हान्नुभयो, नोकोसीको कुरा गर्दा लाजेहानजीलाई गोली हान्नुभयो, अनि त्यहीँबाट फेरि केपी ओलीको दिनगन्ती पनि सुरु भयो। म फेरि पनि भन्न चाहन्छु, हामी नो केबल कार, मुकुमलुङमा केबल कार हुनु हुँदैन, बनाउनु हुँदैन भन्ने हाम्रो दाबसहितको खुकुरी चिन्ह सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको प्रष्ट भिजन छ। हाम्रो प्रष्ट भिजन प्रदेश 1बाट कोशी खारेज गरेर लिम्बुवान किराँत नाम लेख्नुपर्छ भन्ने हाम्रो प्रष्ट भिजन छ। हाम्रो प्रष्ट भिजन लिम्बू लगायत यहाँका बान्तावा, यहाँका चामलिङ, यहाँका धिमाल अनि यहाँका याक्खा, आठपरिया जो मातृभाषाहरू छन् ती मातृभाषालाई तत्काल चाहिँ मतलब के अरे राज्य भाषा, सरकारी भाषा बनाउनुपर्छ भन्ने हाम्रो माग हो। बुझ्नु भएन? त्यसले गर्दा म फेरि पनि धरानलाई आग्रह गर्न चाहन्छु। अब म त धरानमा जन्मेको होइन, मैले धरानमा त्यस्तो लामो समय पनि बिताएको छुइनँ। म त पार्टीको काममा नेताहरूसँग मिटिङमा आउँदा कहिले कहिले बस्ने हो। अस्ति मैले हाम्रो नेताहरूलाई भने म त लगातार 2 रातभन्दा बढी धरान बसेको पनि छुइनँ, कहिले कहिले एउटा पाहुना हो। तर पर पाँच थरको मान्छेले चाहिँ धरानसँग के आशा गर्छ भन्दा धरान त एउटा इन्डिपेन्डेन्ट भन्छ नि त, एउटा धरानलाई चाहिँ बाहिरबाट कसरी मान्छेले चिन्छ भने खानु लाउनु चाहिँ त्यति समस्या नभएको मान्छेहरू बस्ने ठाउँ हो यो भन्ने सोध्छ क्या बाहिरको मान्छेले। त्यो त धरानको लागि राम्रो पनि हो नि त। धरानमा बस्ने मान्छेलाई खानु र लाउनु नै चाहिँ समस्या छैन है, जे भए पनि अलिकति आत्मनिर्भर मान्छेहरू यहाँ चाहिँ बस्नुहुन्छ भनेर पर पाँच थर ताप्लेजुङ मोरङ झापाको मान्छेले हामी तपाईँलाई त्यसरी बुझ्छौँ। अनि तपाईँहरूबाट चाहिँ हामी के आशा गर्छौँ भन्दा अलिकति बौद्धिक कुराको आशा गर्छौँ क्या। यहाँबाट देशलाई कसरी नेतृत्व गर्ने, कोशीमा यत्रो समस्या आइरहेको छ, लिम्बुवान किराँत कि कोशी भन्ने यत्रो मुद्दा छ। आदिवासी मातृभाषालाई भाषा बनाउने कि त्यसलाई गाई खाने भाषा भनेर जुन किसिमले उनीहरूले हेप्थे त्यहीमा राख्ने भन्ने यत्रो मुद्दा आएको छ। लिम्बुवानको यत्रो आन्दोलन चलेर यहाँसम्म आइपुगेको छ। यसको बारेमा धरान चाहिँ बोलिदिए हुन्थ्यो भन्ने हामीलाई लाग्छ क्या, किनभने यहाँ त खानु लाउनै त समस्या छैन नि त। मतलब धेरै मान्छेहरू हामी त्यसरी सोध्छौँ, यहाँ आर्थिक रूपमा सक्षम तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई अहिले के खाने भरे के खाने, मतलब धरानको मान्छेहरू अलिक सम्पन्नै हुन्छन् भन्ने हामीलाई लाग्छ क्या बाहिरबाट, बाहिरको मान्छेलाई। र हाम्रो आशा के हुन्छ भने धराने जनताले अलिकति बौद्धिक कुरा गरोस्। ए धराने जनता त सानोतिनो कुरामै पो अल्मलिएको जस्तो देख्छु म यहाँ त, बाटो घाटो यो सानोतिनो कुरा क्या, खाजा पानी पाउरोटी, तरुण भ्याकुर पानी, सानो सानो कुरामा बिचरा कति सानो सानो कुरामा यत्रो महान धरान अल्मलिएको होला, मलाई छक्कै लाग्छ क्या। धरान त काठमाडौँ पछि नेपालको दोस्रो राजधानी हो धरान। अहिले पनि धरानमा हेर्ने हो भने कम्तीमा पनि 50-60 जिल्लाको मान्छे त धरानमा पाइन्छ अहिले पनि धरानमा। काठमाडौँ पछिको दोस्रो राजधानी हो। धरानले त नयाँ विचार दिनुपर्छ, लिम्बुवानको बारेमा के हुने त्यो विचार दिनुपर्छ, सैद्धान्तिक राजनैतिक विचार दिनु पर्यो धरानले, अनि पो मान्छे यहाँ आकर्षित भएर आइन्छ त। अब तपाईँ चाहिँ पाउरोटी सानो कुरामा तरुण भ्याकुर पानी, अब पेप्सी कोला होइन, यताउति साबुन बेसार होइन, यता अब केपी ओलीको त्यही मिठा गफ शेर्वा, त्यस्ता कुरामै धरान अल्मलियोपछि मैले धरानलाई कसरी मास्टर मान्ने, कसरी मैले गुरु मान्ने?
र हाम्रो आग्रह, हामी बाहिरको आग्रह चाहिँ धरान चाहिँ एउटा बौद्धिक होस् क्या। जस्तो अघि हाम्रो नेताहरूले यहाँ सैद्धान्तिक कुराहरू जस्तै राजकुमारजीले यहाँ राखिराख्नु भएको छ। प्रदेश 1 को नामाङ्कनको बारेमा अरू पार्टीको धारणा।